प्रत्येक वर्षको अन्तिम दिन समुदायमा भेजा अन्तर्गत विशेष भेला राख्ने गरिन्छ। भेलामा गाउँका सम्पूर्ण घर परिवारको संलग्नता रहन्छ। यो प्रथालाई पाल्पाका कतिपय मगर समुदायका बस्तीमा चण्डी भेजा पनि भनिन्छ। भेजा सामाजिक लक्ष्य प्राप्त गर्न बनेको सङ्गठन हो। समुदायको आवश्यकता र चाहना अनुसार भेजाले महत्त्वपूर्ण निर्णय गर्ने गरिन्छ।
हामीले एक आपसमा चाहिँ यो दर भावहरू चाहिँ कायम गर्नुपर्छ, किनभने हामी बजार व्यवस्थामा चाहिँ अलिक टाढा छौँ। हामीमा एक आपसमा भएका चाहिँ सामग्रीहरू एक आपसमा विनिमय गर्नलाई चाहिँ सुविधा होस् भन्ने हेतुले पहिला चाहिँ बाबुबाजेहरूले एउटा दरहरू कायम गर्ने अवस्था रहेको थियो।
भेजा प्रथा अनुसार कुनै पनि कार्य सम्पादन गर्न सामाजिक भावनाबाट मगर समुदायमा यो प्रथा चलिआएको हो।
पहिला हामी माना पाथी धार्नीमा गएको थियौँ। पहिला पटक हामीले यो केजीमा लग्नुपर्छ भन्ने बैठकले निर्णय गरेको हो।
अन्नमा मकै, अब दालहरूमा गेडागुडी गते हुन्छ, झुलङ्गे हुन्छ, अनि तपाईँको केराउहरू हुन्छन्, भटमासहरू हुन्छन्, यिनीहरूको एउटै रेट गरिन्छ भने बोका, बङ्गुर अनि कुखुरा, अन्डा गाउँमा सेवन गर्ने रक्सीहरू पनि बनाइन्छ भने त्यो पनि त्यही समान रेटले गाउँको बराबरी रेटले गरिन्छ।
भेजालाई पारदर्शी बनाउन र सक्रिय तुल्याउन अनुभवीहरूलाई संस्थाको प्रमुख बनाउने प्रचलन छ। प्रमुखलाई पहिले पुजारी वा मुखिया भनिन्थ्यो। पुजारीले नै भेजाको भेलामा विभिन्न रीतिरिवाजहरू जानकारी गराउने प्रचलन छ। भेजा शब्दले कुनै जात विशेषलाई समेटे पनि यसले आफ्नो समाजप्रतिको उत्तरदायित्व पनि पुरा गर्छ।
चैतमा एउटा नात्ली पूजा गर्ने भन्ने चलन छ। त्यो नात्ली पूजा गर्नको अर्थ के हो भने यो रोगवेदहरूदेखि लिएर हरेक कुरा यो हरण होस् भनेर हामीले बाटोको दोबाटो बाटोमा हामीले पूजा गर्छौँ।
भेजाले समाजमा भातृत्व भावको प्रतिनिधित्व गर्दै सामाजिक सद्भाव देखाएको छ। पाल्पाका मगरी समुदायका बस्तीमा विशेष गरी छलफल भेलाहरू यो वर्षको अन्तिममा गरिन्छ, जसले गर्दा आगामी वर्षका मोलतोलहरू निर्धारण गरिन्छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, बौगा गुम्बा, पाल्पा।